टक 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 टक, ढोका खोल त कुमुदिनी, म बाहिर उभिएको छु। टक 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 टक, ढोका खोल त कुमुदिनी, म बाहिर उभिएको छु। राम्रोसँग घुम्टो खोलेर हेरेकै थिइनँ तिमीलाई, तिमीलाई छोडेर हिँड्दा। बिहे गरेको दिन त घर पुग्दै अँध्यारो भएको थियो, त्यो अँध्यारामा पनि तिम्रो अनुहारको चहक देखेकै थिएँ। शिला पुज्ने दिन त तिमीलाई छिमेकका छोरी बुहारीहरूले घेरेरै राखेका थिए, साँझमा दिदीबहिनीहरूले पनि घेरेरै राखे। दिल खोलेर तिमीलाई मनका कुरा पनि भन्न पाइन। अर्को साँझ तिमीसँग बस्नै नपाई छुटिएको कुरा तिम्रा मनमा पनि मेरो जस्तै खिल परेर गाडिएको होला। टक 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 टक, ढोका खोल त कुमुदिनी, म बाहिर उभिएको छु। जग्गेमा हँसाई हँसाई बिहे गरेको त सम्झना छ नै होला। बिहे गरेको पर्सिपल्टै तिमीलाई चिन्नै नपाई दौडिएको थिएँ। माया पनि बस्नै पाएको थिएन क्यारे मनमा। तिम्रो मनमा, तिम्रो अनुहारमा हर्ष विस्मत केही पढ्नै पाएको थिइनँ मैले। कस्ती छेउ आज पनि उस्तै छेउ कि? पर बाटोमा गएर हेर्दा दैलाका कुनाबाट हेरिरहेका ठुला आँखाहरू सम्झनामा छन्। ती आँखाहरूमा पानी भरिने गरी माया बाँड्नै नपाई हिँडेको थिएँ। उस्तै छ कि कस्तो छ मलाई खोजेर आएको तिम्रो बैंस। सपनाहरूमा त आइपुग्छु कि आइपुग्दिन तिम्रो छेउ प्रिय। बिहेको माहुर सेलाउँदा कन्काईको पुलमा मलाई हेरेर अलिक झस्किएको सम्झना छ। पारी बगरमा अङ्गालोमा बेरिएका मायालु जोडी हेरेर तिम्रो अनुहारमा फुलेको लाली गुराँसको सम्झना छ। मनमा नै कति लजाएकी थियौ, त्यो लाज अझै उस्तै छ कि प्रतीक्षाको आगोले सल्काएर लग्यो कुमुदिनी। भलै हराएर गए होलान् थुप्रै सपनाहरू, भलै मेटिएर गए होलान् हत्केलाका रेखाहरू, मेरा पैतालाका चक्रहरू, तर तिम्रा लागि साँची राखेको मुटुको धड्कन जस्ताको तस्तै छ। टक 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 टक, ढोका खोल त कुमुदिनी, म बाहिर उभिएको छु। तिमी डराए भन्दा भिन्नै, धेरै अरूहरू आए भन्दा भिन्नै, बन्द बाकस बाहिरै ठिङ्ग उभिएको छु, आफ्नै खुट्टामा उभिएको छु। ढोका खोल त कुमुदिनी, म बाहिर उभिएको छु। धन्यवाद। अफसोस मैले पनि। उसले गमलङ्ग अँगालो हाल्यो र भन्यो, उसले गमलङ्ग अँगालो हाल्यो र भन्यो, बा हजुरले हाम्रा लागि कति गर्नुभएको रहेछ अहिले आएर थाहा पाएँ। आफ्ना इच्छा आकाङ्क्षाहरू मारेर किन दौडनु भएछ हाम्रा लागि बल्ल थाहा पाउँदैछु मेरा बा। कसरी उकास्नु भयो पुस्तकको भारी जत्रै भारी तिरेर बोर्डिङबाट हामीलाई? किन मैले डेट एक्सपायर भनेर फालेका जुत्ताले वर्षौं चलाउनु भएछ भन्ने थाहा पाउँदैछु। महिनै पछि फेरिने हाम्रा लुगाहरू कसरी पुर्याउनु भयो? म हजुर जत्रै भएपछि हजुरले आफ्ना लागि नयाँ लुगा किनेको मलाई थाहा छैन। मेरा बा, सधैँ गुराँस जस्तै फुलिरहने हाम्रा चाहनाहरू कसरी फुलाइरहन सक्नुभयो? लहलहाउँदा हाम्रा रहरहरू कसरी सधैँ पुरा गरिरहन सक्नुभयो? हजुरका टाउको दुखेका कति ओखतीहरू हाम्रा क्याडबरीले खाए होलान्। मेरा बा, मेरा बा, मैले मेरो धरतीलाई चिन्न किन यति समय लाग्यो? माथि आकाशबाट ढुङ्गामा बज्रिएको सिसा जस्तै चकनाचुर भएको छ मैले बनाएको स्वर्णमहल। मैले बनाएका तस्बिरहरू त बादलका पो रहेछन्। मैले हिँड्ने मेरा पैताला बिर्सिएर कसरी शिर मात्र सम्झेछु? मैले मेरो मुटु बिर्सेर कसरी नसा मात्र सम्झेछु? मेरो आँखा, मेरो मस्तिष्क बिर्सेर कसरी शरीर मात्र सम्झी बसेछु? मेरा बा, हुन सक्छ भने मलाई पानी फोका हुनबाट बचाउनुहोस्। मेरा बा, बा हुनेहरू कहिले आफ्ना लागि बाँच्दैनन्? उसका प्रश्नले मेरा एकैपटक हर्ष र विस्मतका आँसु झरे। मैले पनि उसलाई गमलङ्ग अँगालो हालेर भने, मान्छेले जीवन ढिलै गरी बुझ्दो रहेछ छोरा, र मनमा नै भने, अफसोस मैले पनि मेरा बालाई यसै गरी भन्न पाएको भए बाको आत्माले कति शान्ति पाउँथ्यो होला। धन्यवाद।
राम्रो।
कहिल्यै आमाको कविता पुरा गर्न सकिन। लखेटी रहन्छन् आमाका अबोध आँखाहरू मलाई, जसले आफ्ना लागि केही मागेनन्। लखेटिरहन्छन् आमाका अबोध आँखाहरू मलाई, जसले आफ्ना लागि केही मागेनन्। सोह्रौँ सन्तान जन्माएर पनि उसरी नै सबैलाई ममता बाँड्न पुगिरह्यो। त्यो सबैलाई बाँड्न पुगेको ममताको पनि कविता लेखेँ। गट्टी खेल्दा खेल्दै गुहारतन खेप्न पुगेकी बाल वनिताको मनोदशाले पिरोलिएकी मेरी आमाले खपेको त्यो क्षुब्ध आशाहीन सपनाको पनि कविता लेखेँ। साहुको कुट तिर्न नसकेर मुगलान भाँसिँदा सबकोले मुख पुस्दै पुस्दै आफन्त सम्झेर रोएको पनि कविता लेखेँ। बाघसँग लड्दै जङ्गल फाडेर घरजम बसाएको बासँगको त्रासमय आमाको सपनाको पनि कविता लेखेँ। उत्रनै नसक्ने गरी ऋणमा डुबेको बासँगको घर व्यवहारको पनि कविता लेखेँ। छोराहरूलाई सहरले उतै लग्यो, छोरीहरूलाई संस्कारले अन्तै लग्यो, मात्रै आमासँग बाबुका सपनाहरू बाँकी छन्। ओछ्यानमा सलबलाउने दिगदारी मात्र बाँकी छन्। साँझ बिहान अँध्याराहरूले सताउन थालेका छन् अचेल, ती अँध्याराहरूको पनि कविता लेखेँ। हजुरआमाले 100 वर्ष पुग्ने अघिल्ला वर्षसम्म बाछालाई डोकाभरि घाँस काटेर हाले जस्तै आज मेरी आमा उसरी नै गाउँमा बाछालाई घाँस काटेर हालिरहेकी छिन्, त्यो घाँसको पनि कविता लेखेँ। बाले बनाएको गाई गोठ, घरमाथि चढ्ने काठको भर्याङ, आमाले बनाएको तीन चम्के चुलो सबै पुराना भएका छन्, तर आमाका अबोध आँखाहरू अझै उस्तै छन्। ती अबोध आँखाहरूको पनि कविता लेखेँ। सन्तान फर्कने बाटामा सधैँ ओछ्याइएका छन् आमाका आँखाहरू। गाईले घाँस माग्दा कहिले उमेरले छेकेको छैन आमालाई। बाबुले बनाएको पुरानो मन्दिरमा आमाले बजाउने घन्टीको आवाज उस्तै बजिरहेको छ। आज पनि घाम र जुन आमाका अगाडि उसरी नै लागिरहेका छन्। ती घाम जुनको पनि कविता लेखेँ। बाबु हुँदै माग्ने गरेका देउतासँगका भिखहरू आज पनि आमा मन्दिर अगाडि टाउको झुकाएर मागिरहेकी छिन्। कहिल्यै पुरा नहुने भजनहरू गाएर सन्तुष्टि मागिरहेकी छिन्। पाउन नसकेको त्यो सन्तुष्टिको पनि कविता लेखेँ। फुटेका कुर्कुच्चामा छिरेको गोबर, हातका औँलामा भिजेका लज्जे काँडाका खिलको पनि कविता लेखेँ। भित्ता घरेका मेला जाँदा मेलैमा भाइ जन्माएको पनि कविता लेखेँ। अस्पताल जाँदा बाटैमा मरेकी बहिनी पुरेर फर्केको पनि कविता लेखेँ। लोती चुडिएको भुक्के चप्पलमा सनपाटको डोरी लगाएर शनिश्चरे बजार गएको पनि कविता लेखेँ। हामीले गाउँ छोड्दा निकै रोएकी पनि हुन् आमा, तर एक्लै हुँदा पनि आमाको मन क्षतविक्षत भएको छैन। गाउँ नै रित्तो बनाएर सबै हिँडेपछि चित्त बुझाएर बसेको आमाको मनको पनि कविता लेखेँ। तर खोइ जताततै आमाका सपनाहरू छुटे जस्तो लाग्छ, जताततै आमाहरू छुटे जस्तो लाग्छ। त्यसैले यसपटक पनि मैले आमाको कविता लेख्न सकिनँ। सायद आजसम्म पनि मैले आमा पुरै बुझ्न सकिनँ। त्यसैले मैले कहिल्यै आमाको कविता पुरा गर्न सकिनँ। त्यसैले मैले कहिल्यै आमाको कविता पुरा गर्न सकिनँ। जोगेन हेम्ब्रमको भाले। कविताको शीर्षक जोगेन हेम्ब्रमको भाले। जोगेन आज पनि अनुहारमा बादल लिएर उठेको छ। ठुलो महत्वाकांक्षा छैन उसँग, ठुलो आत्मबल पनि छैन। भर्खर भर्खर अलिअलि बुझ्न थालेको छ। उसलाई मनमा नै लाग्यो, यो बादल जस्तै स्वतन्त्र थिएँ होला, कुनै दिन दौडन सक्थेँ होला, जताततै उड्थेँ होला हावामा म पनि। उसको उन्मुक्त विचारलाई भालेको उन्मुक्त आवाजले चकनाचुर बनाएको छ। 4 महिना हलो जोतेर कमाएको भालेसँग जोगेनलाई आज असाध्यै रिस उठेको छ। जोगेन इतिहासमा जमिनदारको छोरा हो, उसलाई थाहा छ। सानो छँदा धेरै मान्छेहरू उसको घरमा आउँथे जान्थे। पहाडबाट झरेकाहरूसँग उसका हजुरबा 12 काकाहरू खुब मजासँग मासु भात खान्थे र खुब रमाउँथे, जाँड रक्सी खान्थे र सातौं दिनसम्म खाइरहन्थे। जोगेनलाई थाहा छ, घन्टौँ हिँड्दा पनि आफ्नै जमिनको सिमाना कहिल्यै भेटिँदैन थियो। पटक पटक हप्तौँ हप्ता सँगै बसेर खाएपछि आफ्नो जमिनको सिमाना घरबारीमा मात्र सीमित भएको कुरा जोगेनले आफू ठुलो भएपछि मात्र थाहा पायो। त्यसैले ऊ अचेल भारी बोकेर हाट बजार धाउँछ।
कहिले शिवगञ्जको बगरमा बजार लगाउँछ, कहिले गौरादहको बजारमा भारी बिसाउँछ, कहिले सरङपाडामा भारीसँगै मातेर लडिरहन्छ। उसको भारी कहिल्यै बिसिँदैन, बिसाउँछ मात्रै र बोकिरहन्छ। जसोतसो चलाएकै छ परिवार, गनी गनी भर पेट खाएको हिसाब गर्छ। बिहान आफ्नै बाबुले रक्सी र मासुमा बेचेको जग्गामा अर्काको बारी जोत्छ र घुटु घुटु थुक निलिरहन्छ, टुलु टुलु हेरिरहन्छ। ढ्याङ्ग्री खोलामा भेटेका चप्पलले वर्षौं चलाएको छ उसले। छात्रवृत्ति पाउन्जेल स्कुल पनि नगएको होइन जोगेन, तर उसलाई थाहा छ पुर्खाको इतिहास, त्यसैले उसलाई अक्षरसँग कुनै लगाव नै भएन। किस्नी खोला हुँदै बजार झरिरहँदा सयौं पटक उसलाई जीवन बिर्सन मन लागेको छ। तीर रोपेर सुँगुर मारेको धेरै पटक हेरेको छ। उसले नसोचेको पनि होइन, यसरी नै तीर रोपेर मर्न पाए पनि त हुन्थ्यो नि। फेरि आफ्नै फुलमुनियाको मायाले कातर भएको छ। ललन र मुनिताका टिठ लाग्दा आँखाहरूले लखेटिरहेका छन् उसलाई। थुइक्क साला जिन्दगी, जोगेनलाई आफ्नै जिन्दगी अपत्यारिलो ढङ्गले नराम्रो लागेको छ। उन्मुक्त हाँसो हाँस्ने, उन्मुक्त हात बोल्ने भालेमा उसले अवतार दर्शन गर्छ। एकै पटक भालेलाई जमिन दिलाइदिने न्युमा भोट माग्ने नेता देख्छ, रक्सीमा पुर्खा भुलाएर जमिन लाने पहाडे देख्छ, आफैलाई गोली दागिरहेको शत्रु देख्छ। अलिअलि बुझ्न थालेको छ। त्यसैले उसलाई अचेल आफ्नै भालेसँग पनि असाध्यै रिस उठ्न थालेको छ। त्यसैले भालेमा अवतार दर्शन गर्छ र आफै नरसिंह अवतार भए झैँ ठान्छ। आफैले हँसियाले रेटेको भालेको रगतले लतपत्तिन्छ अनायास। भालेको रगतसँगै जोगेन अवतार विघटनमा पुग्छ। उसलाई भाले किस्नी खोलामा टाउको काटिएकी बुहारी मार्ने सासू जस्तै लाग्छ। बलात्कार भएर रगत पक्षे भई मरेकी आफ्नै दिदी जस्तो लाग्छ। टिभीले रगत छादेर मरेको आफ्नै बाबु जस्तो लाग्छ। आन्दोलनमा अनाहक गोली खाएर मरेको आफ्नै भाइ जस्तो लाग्छ। जोगेनको अनुहार यसपटक दाविन्चीको मोनालिसा जस्तै भएको छ। केही खुसी, केही विस्मात, केही आश्चर्य, केही पीडा, केही ग्लानि र केही सन्तोष। अनायास आफ्नो इतिहास जस्तै जोगेन, अनायास आफ्नो इतिहास जस्तै जोगेन एउटा हातमा भाले र अर्को हातमा कोदालो बोकेर घर पछाडितिर हराउँछ। धन्यवाद।